मित्रहरू, हिजो हामीले गन्तीको किताब 7 अध्याय पढेको थियौँ अनि यो 7 अध्यायमा इजरायलका 12 कुलका हरेक घरानाहरूले विभिन्न प्रकारको भेटीहरू, बलिदानहरू परमेश्वरको निवास स्थानको निम्ति चढाएको विषयमा पढेको थियौँ। आज हामी गन्तीको किताब 8 अध्याय पढ्नेछौँ। यसको शीर्षक छ हारुनको दियाहरू बाल्ने कर्तव्य। 1। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो। 2। हारुनसँग कुरा गर र उसलाई भन, तिमीले दियाहरू बाल्दा ती 7 दियाहरूले सामदानको अघिल्तिर उज्यालो दिउन्। 3। अनि हारुनले त्यस्तै गरे। परमप्रभुले मोशालाई आज्ञा गर्नुभए अनुसार तिनले त्यसका दियाहरू सामदानको अघिल्तिर उज्यालो पर्ने गरी बाले। 4। सामदानको बनावट यस्तो थियो, त्यो पिटेर बनाएको सुनको काम थियो। त्यसको आधारदेखि त्यसका फूलहरूसम्मै त्यो पिटेर बनाएको काम थियो। परमप्रभुले मोशालाई देखाउनु भएको नमुना अनुसार उनले त्यो सामदान बनाए। लेवीहरूको शुद्धिकरण र समर्पण। 5। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो। 6। इस्राएलीहरूको बीचबाट लेवीहरूलाई निकाल र उनीहरूलाई शुद्ध पार। 7। अनि उनीहरूलाई शुद्ध पार्न तिमीले उनीहरूलाई यसो गर्नु, उनीहरूमाथि शुद्ध पार्ने पानी छर्क र उनीहरूले आआफ्नो सारा शरीरभरि छुरा लगाउन्, आफ्ना लुगाहरू धोउन् र आफैलाई शुद्ध पारुन्। 8। त्यसपछि उनीहरूले एउटा बहर र त्यसको अन्न बलि अर्थात् तेलसँग मिसिएको मैदा ल्याउन् अनि पाप बलिका निम्ति तिमीले अर्को एउटा बहर लिनु। 9। अनि तिमीले लेवीहरूलाई भेट हुने पालको अघिल्तिर ल्याउनु र इस्राएलीहरूको सारा समुदायलाई भेला पार्नु। 10। अनि तिमीले लेवीहरूलाई परमप्रभुको सामु ल्याउनु अनि इस्राएलीहरूले लेवीहरूमाथि आफ्ना हातहरू राखुन्। 11। अनि ती लेवीहरूले परमप्रभुको सेवा गरून् भनेर हारुनले उनीहरूलाई इस्राएलीहरूको तर्फबाट डोलाउने भेटीको रूपमा परमप्रभुको सामु चढाओस्। 12। अनि लेवीहरूले ती बहरहरूका टाउकाहरूमाथि आफ्ना हातहरू राखुन्। त्यसपछि ती लेवीहरूका निम्ति प्रायश्चित गर्नलाई तिमीले एउटालाई पाप बलिको रूपमा र अर्कालाई होम बलिको रूपमा परमप्रभुका निम्ति चढाइदेऊ। 13। अनि ती लेवीहरूलाई हारुन र उसका छोराहरूको सामु खडा गर र उनीहरूलाई डोलाउने भेटीको रूपमा परमप्रभुका निम्ति चढाइदेऊ। 14। यसरी तिमीले ती लेवीहरूलाई इस्राएलीहरूको बीचबाट अलग पार्नु अनि लेवीहरू मेरा होउन्। 15। अनि त्यसपछि लेवीहरू भेट हुने पालको सेवा गर्न भित्र आउन् अनि तिमीले उनीहरूलाई शुद्ध पार र उनीहरूलाई डोलाउने भेटीको रूपमा चढाइदेऊ। 16। किनकि उनीहरू चाहिँ इस्राएलीहरूको बीचबाट पूर्ण रूपले मलाई दिएका हुन्। हरेक गर्भ खोल्नेको सट्टामा अर्थात् सबै इस्राएलीहरूको जेठाको सट्टामा मैले उनीहरूलाई आफ्ना निम्ति लिएको छु। 17। किनकि इस्राएलीहरूका सबै जेठाहरू मेरा हुन्, चाहे मानिस होस् चाहे पशु होस्। जुन दिन मैले मिश्र देशका सबै जेठाहरूलाई मारे, त्यही दिन मैले उनीहरूलाई आफ्ना निम्ति पवित्र ठहराएँ। 18। अनि इस्राएलीहरूका सबै जेठाहरूको सट्टामा मैले लेवीहरूलाई लिएको छु। 19। अनि भेट हुने पालमा इस्राएलीहरूको सेवा गर्न र इस्राएलीहरूका निम्ति प्रायश्चित गर्नलाई मैले इस्राएलीहरूको बीचबाट हारुन र उसका छोराहरूलाई लेवीहरू दानको रूपमा दिएको छु। फलस्वरूप इस्राएलीहरू पवित्र स्थानको नजिक आउँदा इस्राएलीहरूको बीचमा कुनै विपत्ति आइ नपरोस्। 20। अनि लेवीहरूको सम्बन्धमा परमप्रभुले मोशालाई दिनुभएका सब आज्ञा अनुसार मोशा, हारुन र इस्राएलीहरूको सारा समुदायले लेवीहरूसित गरे, त्यस्तै नै इस्राएलीहरूले उनीहरूसित गरे। 21।
अनि लेबीहरूले आफूलाई शुद्ध पारे र आफ्ना लुगाहरू धोए। अनि हारूनले उनीहरूलाई परमप्रभुको सामु डोलाउने भेटीको रूपमा चढाए। अनि उनीहरूलाई शुद्ध पार्नलाई हारूनले उनीहरूका निम्ति प्रायश्चित गरे। 22। अनि त्यसपछि हारून र तिनका छोराहरूको सामु भेट हुने पालमा आफ्नो सेवा गर्न भनी लेबीहरू भित्र पसे, जस्तो परमप्रभुले मोशालाई लेबीहरूको सम्बन्धमा आज्ञा गर्नुभएको थियो त्यस्तै तिनीहरूले उनीहरूसित गरे। 23। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो। 24। लेबीहरूको जिम्मामा काम यही हो, 25 वर्ष र त्यसभन्दा माथिकाहरू भेट हुने पालको सेवा गर्न भित्र जाउन्। 25। अनि 50 वर्ष पुगेपछि उनीहरूले सेवाको कामबाट छुट्टी लिउन् र त्यसपछि सेवा नगरून्। 26। तर आफ्नो जिम्मेवारी पूरा गर्नलाई उनीहरूले भेट हुने पालमा आफ्ना भाइहरूलाई साथ दिउन्, तर सेवाको काम नगरून्। लेबीहरूको जिम्मेवारीको सम्बन्धमा तिमीले उनीहरूसित त्यस्तै गर्नु। हवस् मित्रहरू, आज हामीले यो गन्तीको किताब 8 अध्यायको 1 देखि 26 पदसम्म पढिसक्यौँ। यो अध्यायमा विशेष गरेर लेबीहरूलाई चाहिँ एउटा डोलाउने भेटीको रूपमा परमप्रभुको निम्ति अर्थात् परमेश्वरलाई अर्पण गरेको बारेमा हामीले पढ्यौँ। हवस्, आजलाई हामी यहीँ राखौँ।